केले धोका दियो?
गुगल आन्टीले।
गुगल आन्टीले धोका दियो हामीलाई। म यहाँबाट हेर्दा त oh my God!
ल हर हर महादेव। यहाँ चाहिँ छ रहेछ दुईटा। नमस्ते अनि स्वागत छ यहाँलाई माधव फ्यामिलीको फेरि अर्को नयाँ ब्लगमा। अहिले चाहिँ बिहानको समय छ, सदा चाहिँ प्रायः जसो मर्निङमा स्टार्ट हुन्छ हाम्रो ब्लग चाहिँ, एक दिनको दैनिकी जस्तो हुन्छ भनौँ न। अनि आज चाहिँ बाबा चितवनबाट चाहिँ आज फर्किनुहुन्छ, अस्ति जानुभएको थियो भने आज चाहिँ फर्किनुहुन्छ, काम परेर जानुभएको थियो, काम भ्याइसक्यो अनि फर्किनुहुन्छ आज। त्यही त होला नि, त्यताबाट राम्रो छ भने बाटो। कता हो त राम्रो?
मानवी नि रेडी भइसक्यो। ल हामी चाहिँ अब फेरि बाहिर जानु लागेको। ऊ बाउ छोरी बाहिर गइसके। फुपू यहाँ एक्लै हुनुहुन्छ। आची कस्तो बल भएको क्या। ल गयो है फुपू है, बाहिर निस्कन अनि बल्ल म निस्किन्छु। हामी चाहिँ शिवजीको ठुलो मूर्ति हुनेमा जाने भनेको पुम्दिकोट होइन, त्यो ठाउँको, त्यो ठाउँमा जानु लागेको, तर कहिले पनि गएको छैन नि त, अनि त्यही भएर म्याप हेर्दैछौँ है। मूर्ति भनेको स्ट्याचु हो कि के हो? ल के बन्द गर्ने? हँ? किन? हामी चाहिँ अहिले बिरौटा कट्यौँ भर्खरै है, बाटो चाहिँ अलिक नराम्रै रहेछ। आइको उहाँ माथि देखे मूर्ति त कता हो? यताबाट पो रहेछ, यताबाट पो। अब हामीले त देखिएको अरे, अब भिडियोमा देखियो कि देखिएन, देखिएन होला। आमामामा, उहाँ सबै कहिले पुग्ने हो र? ढिलो त हुन्न। कति राम्रो है।
Day breaks and I'm burned by the morning light.
हामी चाहिँ यसरी हिँडिरहेछौँ है। ल साथीहरू, केले धोका दियो?
यो गुगल आन्टीले।
गुगल आन्टीले धोका दियो हामीलाई। यस्तो बाटो साथीहरू, यहाँ यतिसम्म त ढलाइछ, त्यतातिर त झन् सेम पाहाडतिरको जस्तो बाटो रहेछ। म्याप हेरेर आएको भएन, हामी गलत बाटो आयो। अब हामी चाहिँ फेरि शान्ति स्तूपातिरै फर्किन लागेको है। छोरी झ्याउ लाग्ने है, झन् भगवान्जीलाई भेट्न जाने भनेको है। गुगल आन्टीले धोका दिनुभयो हामीलाई चाहिँ। यता म्यापमा चाहिँ स्याङ्जा जाने बाटोतिर देखाइदिएको थियो साथीहरू है। ऊ तल पुग्नुपर्छ हामी, स्याङ्जा जाने बाटो रहेछ। अनि त्यहीबाट मासतिर आएको, अनि त्यसपछि उकालो चढ भने मासतिर, अनि उकालो चढेको त ए बा होइन। त्यसपछि त यस्तो भयो, झ्याउ भयो, झ्याउ भयो रे, झ्याउ भयो रे, झ्याउ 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 भयो रे। स्याङ्गै पुगेर आउनु पर्ला जस्तो छ बरु। र हामी फर्क्यौँ। अब खै बुढोले शान्ति स्तूपाबाट जाने, सोध्दै सोध्दै जाने भनेर भने। अब मलाई त झन् थाहै छैन है। गुगल आन्टीलाई नहेर्नु पर्ला जस्तो छ। हामी चाहिँ अहिले यहाँ शान्ति स्तूपा जाने बाटोमा आइपुग्यो ठाउँमा। अब यताबाट यता मासतिर जाने रे। हामी चाहिँ बल्ल राम्रो बाटोमा आइयो। देखेन बाबा, ओ त्यो त देख्छ भन्छ। बल्ल राम्रो बाटो आयो, तर उकालो रहेछ भाइ। म यहाँबाट हेर्दा त oh my God!
साँच्चैको कि मलाई डर लागेको पुरै भाइ। यहाँबाट त पुरै पोखरा बजार ताल सबै देखिँदो रहेछ डेन्जर गरेर। रामा ल ओम नमः शिवाय नमः। चाहिँ आइपुग्ला जस्तै हुन लाग्यो बल्ल। बिग्रेको छ जस्तो छ। म झर्छु, म झर्छु, म झर्छु।
के भन्छ जम्प फर्केर
के रे? ओ अब त राम्रो छ नि बाबु, छोरी भगवानको ठाउँमा आइपुगिसक्यो। अब त यहाँ चाहिँ अलिकति नराम्रो रहेछ,
मेरो घरको हेर त ठाडो रहेछ तर हिँडेर
तर साह्रै ठाडो रहेछ भाइ।
नजिकै पर्छ तर ए बाटो पुग्छ।
हेर त यहाँ त हिलो रहेछ। होइन होइन, बाटो चाहिँ ऊ त्यतातिर छ।
ट्याक्सीमा आउने भने त आउन पाएन नि त यता है, बाटो बन्द।
बाटो बन्द, अर्कै बाटो जानुपर्छ, तर बन्द रहेछ जे होस् आधा बाटो भए पनि है। ल हामी चाहिँ झरेर हिँडेको है। ऊ त्यहाँ माथि पनि पार्किङ रहेछ क्या हो, तल पनि थियो। बाटो चाहिँ यस्तो रहेछ अलिकति चाहिँ, अलिकति होइन 1 किलोमिटर जति होला है यस्तो बाटो।
ल मानवी हिँड्दैछ, भिन्दा उता हिँड्दैछ। ठाडो उकालो साथीहरू
नानु आऊ छिटो।
यस्तो छ,
Your destination is on the left.
स्याहाँ स्याहाँ हो है
तर त्यो भयो मनमा ए स्यास्या भयो नि के, भित्रबाट आनन्द जे होस् हिँडेछु भनेर आनन्द भयो।
हो। ऊ मानवीले त यस्तो लिइसक्यो, पेट दुख्यो कि पेट दुख्यो भनेर नाटक गरेर। ल आइपुग्नु लाग्यो। जय भोलेनाथ। ल आइपुग्यो है फाइनल्ली। कहाँ आयो मानवी हामी? मानवी
हामी भगवान्को घरमा भन न,
ओहो
कति राम्रो है।
कता टाइगर छ? ए
कृपया त्यस ठाउँमा नबसिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
मजाको पोखरा सहर सबै देखिरहेछ। ऊ त्यता फेवाताल पनि देखिँदो रहेछ, ऊ त चाइनिज गुम्बा है, व्हाइट गुम्बा, बिन्दाहरू पुग्यो।
Day breaks and I'm burned by the morning light. I make the same mistake more than twice. Same song, but brand new dance. I wear out my third second chance. You take my breath and I can't get it back. Might be time for me to face the facts. The best me is with you, but I know I got a lot to prove. They think we're too damaged to fix, but we're just working through a little rust. They like to say we're just young, but I know we won't give this up. Sometimes.
बसौँ न एकछिन उता।
हाम्रो जुत्ता
मानवी चाहिँ टायर्ड भयो अरे। यहाँ चाहिँ सबै भ्लगर भ्लगर जस्तो छन्। हो, त्यतातिर पनि। हामीले चाहिँ फोटोसोटो नि खिचेको साथीहरू, टिका पनि लगायो। मानवी चाहिँ आज एकदम नराम्रो भयो, एकदम रिस उठ्ने भयो आज। अनि हामी चाहिँ अब फर्किन लाग्यो, फोटोसोटो पनि खिचिसक्यो, दर्शन पनि भयो है। ठाउँ चाहिँ एकदम राम्रो रहेछ, एकदम एकदम एकदमै धेरै राम्रो। ताल, व्हाइट गुम्बा सबै देखिने के, मलाई चाहिँ एकदमै मन पर्यो ठाउँ चाहिँ। यो नेप्टी आज अलि राम्रो भएन, आज अलि नेप्रे नेप्टी।
उता मामु त उता जानुभयो। ल अहिले चाहिँ हामी फर्किन लाग्यो साथीहरू, बिन्ताहरू उता हिँडिसक्यो। ल हर हर महादेव। ल शिवजीको नाममा।
त्यहाँनिर चाहिँ बोर्डमा भावी योजना भनेर बनाइएको छ है। यो चाहिँ के हो? राधाकृष्ण हो।
राधाकृष्ण जस्तो छ कि दुईटा छ नि त है। यो चाहिँ उहाँ होला।
त्यस्तै ल, उता होला, त्यहाँ बन्दै रहेछ। त्यहाँ चाहिँ क्याफे रहेछ है। तर हामी चाहिँ घर जाने हो, बेलुका भइसक्यो। ल ल उता गएर।
खानेकुरा भोक लागेर यहाँ।
यो आज एकदम नेप्रेको भयो, नराम्रो भयो नेप्टी। वहीँ छोडिदिएर आउनु पर्ने रहेछ बजेसँग। फर्किन लागेको हामी चाहिँ फर्किसकेको, ए फर्किसकेको होइन, फर्किँदै हो यताबाट चाहिँ। अब सिधै घर जाने हो हामी। उता पछाडि बाबा र छोरी। राम्रो है ठाउँ, कति राम्रो भाइ।
राम्रो ठाउँ मान्छेले यहाँ किचकिच गरेर
मानवीले किचकिच गरेर हो कि जाउ लाग्ने।
छिटै जानु पर्यो।
अघि ठाडै उकालो आएको, अहिले चाहिँ ठाडै ओह्रालो भयो। अब चाहिँ ठाडै सिधै ओह्रालो, ठाडै उकालो हो त्यो। यसरी सुतेर गुल्टिँदै गुल्टिँदै गयो भने पनि पुगिन्छ है।
यहाँको 80 रुपियाँ रे एउटालाई। खाने मानवीले जम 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 खाँदै जाने। कस्तो छ? नुन लागेन? अँ त हालिदिन्छु होला नि भन्यो भने।
हल्का।
ए यस्तो यस्तो गऱ्यो भने
ए अँ, यहीमा ड्रप अलिकति यहाँ पनि हालौँ, अलिकति थप।
अलिकति थपौँ। हामीलाई चाहिँ नुन अलिक कम लाग्यो जस्तो लाग्यो, त्यही भएर नुन हालेको।
सानो आऊ,
आऊ काँक्रा चाहिँ राम्रो छ।
लोकल काँक्रा।
मानवीको पनि मिठो हो? मिठो छ? मुखले बोल न।
अघि चाहिँ हामी यताबाट आएको है साथीहरू, यो चाहिँ व्हाइट गुम्बाबाट, व्हाइट स्तूपाबाट यताबाट आएको अघि। अब जाने बेलामा चाहिँ यताबाट जाउँ।
यही बाटो भने होला दिदी।
अँ दिदीहरू अस्ति नै यही बाटो आएको भन्नुभयो, कस्तो छ थाहा छैन, तर यताबाट पनि हिँडेको देखेँ, अनि त्यही भएर बाटो चिन्नको लागि पनि है जाम न भनेर है। यताबाट गयो भने चाहिँ कहाँ पुगिन्छ भनेर थाहा छैन साथीहरू हामीलाई, जे होस् बाटो चिन्नको लागि भनेर चाहिँ हामी चाहिँ जान लागेको है यत्तिकै। भोलि भोलि आउँदाखेरि है अब यताको बाटो बिग्रियो भने अर्को बाटोबाट पनि बाटो चिन्यो भने राम्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ हामी चाहिँ बाटो चिन्नको लागि जानु लागेको। अब निस्केपछि चाहिँ भन्छौँ है कहाँ कुन ठाउँमा निस्केको रहेछ भनेर। हामी त्यो चाहिँ अलिकसम्म बाटो आएको छ। अब अलि उता पुगेर फेरि कस्तो छ है। पहाडै त होला नि यो, उभि उस्तै रहेछ, पहाडै हो नि।
पहाड त पहाडै हो नि, डाँडा डाँडा।
डाँडा कहाँ गहिरो छ तल त।
झन् उता त पुगिन्न होइन,
अबे
झन् पर त पुगिन्न भनेको।
पर त परै होला गर नि पुग्नु।
बाटो हो त दिदी बाटो भनेको
अनि यही त होला नि, अर्को कुन बाटो छ त? अनि खै त अनि कुन बाटो आउनु होइन, यो त हामी अघि नै निस्केको बाटो त होइन, अघि नै छोडेर गएको बाटो त होइन।
ऊ त्यता छ। ए उता पनि छ फेरि बाटो। हामी कता जानु? त्यता तल पनि छ बाटो।
यो त राम्रो देखेको है यो सानो सानो आली आली के कोदो रोप्नु भएको छ, सानो सानो गरममा कोदो रोप्दै हुनुहुन्छ।
सानो सानो गराउनु
त्यो माथिबाट चाहिँ पिच बाटो भेटेर यसरी यता तलतिर आएको छ है। तलतिर यसरी यता चाहिँ पिचै पिच बाटो छ जस्तो छ। यसरी पिच बाटो पिच बाटो आएको छौँ। यता चाहिँ राम्रो बाटो रहेछ एकदम। जाने बेलामा ओह्रालो ओह्रालो, ए उकालो उकालो, फर्किने बेलामा ओह्रालो ओह्रालो हुँदो रहेछ। है हाइवे चाहिँ क्या हो? हो त
त्यहाँनिर
तिलाहार, पोखरा 22 तिलाहार, तिलाहार रहेछ है साथीहरू। ठाउँको नाम चाहिँ पुम्दी घुम्ती तिलाहार। ए हामी त उतै होला झरेको अघि। अब अघि झरेको ठाउँ आएपछि देखाउँछौँ है। त्यही त नि भनेको छु त।
त्योभन्दा अलिकति उता गयो भए पनि भेट्दो रहेछ नि है बाटो।
अघि हामी यहाँबाट उकालो लगाएको हो नि त साथीहरू, यहाँबाट उकालो लगाएको हो। अलिकति पर गएर उकालो लगाएको भए चाहिँ ठ्याक्क बाटो भेट्दो रहेछ है। अलि माथिसम्म गएको नराम्रो बाटो हो।
त्यो माथि यहाँ माथि त्यही बाटो त्यहाँ गएर
छि भाइ होइन कि। अनि त्यही अघिको त्यही हामी जुन फर्केको बाटो थियो नि त्यही बाटोमा गएर त अनि सिधा एरो पनि सिधा गयो के अरे। एरो यतातिर गयो अनि म यतातिर देखाइरहन्छु र अनि अघि हामी जुन फर्केको थियो नि त्योभन्दा अलिक पर गएको भए चाहिँ अलिक राम्रो बाटो भेट्दो रहेछ। हामीलाई गुगल म्यापले उल्टो बाटो नै देखाएको हो कि, मलाई पो होइन त। अनि हामीले चाहिँ अघि मैले देखाएको थिएँ नि झर्ना, त्यहीँमा आएर बसेको साथीहरू यसो मुख सुख धुनलाई पानी चाहिँ चिसो रहेछ। अनि फोटोसोटो पनि खिचियो है। अझै भित्रै मन होइन कि ठाउँ एकदम राम्रो भएर होला नि। कस्तो मजाको नेचुरल झर्ना। यता पनि हुनुहुन्छ फोटो खिच्ने आन्टीहरू भाइहरू।
यहाँ चाहिँ छहरा रहेछ दुईटा।
मेरो छोरी चाहिँ एकदम लेजी भएछ आज। अहिले यहाँनिर आएर बस्दा अलिक फ्रेस जस्तो देखेको छ यसको अनुहार है। अघि त्यो जाने बेलामा त त्यसै, अहिले त स्प्राइट पनि भ्याएछ नि त, पेट दुख्यो भनेर त। यो घर लैजाने कि नलैजाने? समात नि त।
बोतल ल्याउनु न।
ल जाउँ। यहाँ चाहिँ एकदम चिसो हावा आइरहेको छ। यता पनि छ। नै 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 के छोरी, ल तर ल छिटो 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 जाने अहिले फेरि यहाँमा। आची आफूले समाते नै हुन्छ नि। ल हामी चाहिँ फर्किन लागेको अहिले चाहिँ है। यो अलिक घुम्तीमै रहेछ अनि त्यही भएर अलिक गाह्रो हुने क्या है यहाँ है। घुम्तीमै रहेछ यो, अनि त्यही भएर अलिक गाह्रो हुने क्या यहाँ मोडिनेमा।
खालि यस्तै मात्रै हुन्छ
त्यही त मोडिनेमा छ नि त, अनि त्यही भएर यहाँमा। ल हामी चाहिँ ल भाइहरूको चाहिँ अझै पनि चलिरहेको छ है भाइहरू। ल सँगसँगै रोकेको भाइहरू पनि फोटो खिच्न हामी पनि निस्क्यौँ।
हामी चाहिँ निस्क्यो, भाइहरू चाहिँ फोटो खिच्दैछन् अझै पनि है। बिचरा भाइहरूलाई चाहिँ त्यो आन्टीहरूले टिकटक बनाइदियो भनेर फोटो खिच्दियो भनेर टाइम वेस्ट भयो। फर्केको हामी चाहिँ अब सिधा घर जान्छौँ है साथीहरू। अब चाहिँ घरमा गएर भेट्नेछौँ के भन्ने, अब आज यति नै हुन्छ। अलिक फ्रेस फिल भयो छोरी? हल्का फ्रेस फिल भयो? बल्ल अलिक फ्रेस भयो अरे छोरी। चिसो हावा पानी छ बाहिर। ए टिका त मेटेछ नि त। ए म त अघि के छैन के छैन लौ।
बाबाको हेर त।
कस्तो चिसो पानी क्या, अनि त्यही भएर मुख धोएको टिकै गएछ भाइ। ठाउँको नाम के हो? छोरे पाटन। कति नराम्रो बाटो कि यहाँ चाहिँ। ओ माथिबाट पनि अघि हेर्दाखेरि पनि यही बाटो त नि है, ट्याक्क देखिने कि कति नराम्रो।
मम्मी घर जाने होइन?
अँ घर जानु लागेको त नि, त्यो बाटो त नि अघि यही बाटो आएको।
आज चाहिँ अब त्यही हो के अरे पुम्दिकोट भन्दो रहेछ है त्यो ठाउँलाई चाहिँ, त्यहाँ गएर आइहाल्यो। साथीहरूले देखिहाल्नु भयो है भिडियोमा कस्तो थियो ठाउँ, कस्तो कस्तो बाटो थियो है, अप्ठ्यारो थियो बाटो पनि, तर ठिकै छ, बन्दैछ। कुन उस यता के अरे व्हाइट गुम्बाबाट जाने बाटो पनि बन्दैछ, राम्रो हुँदैछ। उताबाट भने त्यहाँबाट झन् राम्रो नै छ है। त्यही हो, उकालो छ त्यही हो, नत्र त बाटो त राम्रै बनिरहेछ। सुरुमा चाहिँ अब हामीलाई गुगल आन्टीले झुकाइदिनु भयो है, त्योभन्दा अलि उतापट्टि रहेछ राम्रो बाटो, तर त्यो बाटो देखायो नराम्रो बाटो है। माथि गएको स्कुटरले तान्नु नसक्ने जस्तो ठाउँ थियो है, त्यो गाउँ पाहाडतिरको कि त्यो बाटो नबनाएको बाटो जस्तो क्या, त्यो ढुङ्गा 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 ओछ्याएको जस्तो त्यस्तो बाटो थियो। अलिकति तल चाहिँ ढलानै रहेछ। अब हामीले चाहिँ त्यो देखेर होला त नि राम्रै बाटो होला भनेर गइयो है। एकदमै उकालो थियो कि ढलान पनि, फेरि स्कुटरले राम्रोसँगै तान्नु नसक्ने, बल्ल बल्ल बिस्तारै गइरहेको थियो। त्यसै पनि गएको, माथि गएको त झन् खत्तम बाटो, हेर्दा पनि पुग्यो लाग्छ नि लागेन, फेरि फर्केर आयौँ हामी चाहिँ। अनि व्हाइट गुम्बाबाट गयौँ, फेरि पछि अर्को बाटो फर्क्यौँ है बाटो चिन्नको लागि। त्यही हो, आशा छ साथीहरूलाई चाहिँ आजको भ्लग पनि राम्रो लाग्यो होला भनेर है। अनि अहिले चाहिँ अब साउनको पनि महिना छ, शिवजीको उपासना गर्ने महिना छ है, त्यही भएर पनि शिवजीको दर्शन गरेर पनि हामीलाई राम्रो भयो होला भन्ने हामीले आश गरेका छौँ। साथीहरूलाई पनि राम्रो होस् है, यो साथीहरूले पनि हाम्रो भिडियो मार्फत भए पनि दर्शन गर्न पाउनुभयो। त्यही हो, भिडियो यदि राम्रो लागेको भए साथीहरूले लाइक अनि सेयर गर्न नबिर्सिनु होला, कमेन्टमा पनि केही लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है। फेरि अर्को ब्लगमा भेट्नेछौँ, तबसम्मको लागि बिदा चाहन्छौँ। See you, bye bye.